दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी एबीसी वाचमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमसँगै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पुनर्स्थापित त्यति बेलाको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले चुनावी म्यान्डेट पाएको थियो र चुनाव हुन्छ कि हुँदैन भन्ने आशंकाका बीच बुधबार मङ्गलबार मात्रैसम्म दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाइसकेको अवस्था छ र नेकपा एमाले पनि चुनावमा नजाने भन्दै गर्दाखेरि बन्द सूची बुझाइसकेको अवस्था छ र नेकपा एमाले चुनावसँगै पुनः स्थापितको लागि प्रतिनिधि सभा स्थापित गर्नको लागि भनेर सर्वोच्चमा मुद्दा पनि हालेको छ र सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा नेकपा एमाले पनि बन्द सूची बुझाइसकेको अवस्था छ र धेरै दलहरूले बन्द सूची बुझाइसकेपछि समानुपातिक प्रणालीतर्फ जहाँ इलाइट वर्गको क्याप्चर देखिन्छ। अहिले पछिल्लो समय हेर्ने हो भने समानुपातिकको मूल मर्म नै अहिले दलहरूले मिचेको देखिन्छ। उनीहरूले बुझाएको समानुपातिकको सूची हेर्ने हो भने उहाँहरूले अहिले समानुपातिकको सूची बुझाउँदै गर्दाखेरि आज मात्र सर्वोच्च अदालतले अपाङ्गता भएका व्यक्तिहरूको पनि त्यहाँ समावेश भएको छैन र समावेश गरिनु भनेर केही दलहरूलाई आज मात्रै आदेश जारी गरेको छ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता र संविधान सभा सदस्य पनि हुनुहुन्छ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद।
जस्तो आज समानुपातिकको बन्द सूची दलहरूले बुझाएको हेर्ने हो भने पछिल्लो राजनीतिक घटनाक्रमसँगै दलहरूले बुझाएका यी समानुपातिकको सूची हेर्ने हो भने जुन मूल मर्म जुन व्यक्तिका प्रतिनिधि सभामा आवाज पुग्दैनन् त्यस्ता व्यक्तिलाई त्यहाँ ल्याएर समावेश गरिनुपर्ने हो। जुन मूल मर्म यहाँहरूले यो त उहाँ त संविधान सभा सदस्य हुनुहुन्छ, यहाँले बनाएको संविधान अनुसार त्यहाँको मर्म अहिले मिचिएको छ नि यो बन्द सूचीमा।
एकदमै सबभन्दा पहिला त अझ त्यो संविधानभन्दा पनि अगाडि अन्तरिम संविधानमा जानुपर्छ। हामी अन्तरिम संविधान निर्माण गर्ने बेलामा म त्यो अन्तरिम संविधान मस्यौदा समितिको सदस्य पनि हो। त्यो बेला किन समावेशिता चाहिन्छ, समानुपातिक प्रतिनिधित्व प्रणाली किन जरुरी छ भन्ने बारेमा ठुलो बहस भयो। एउटा त्यो पाटो। दोस्रो पाटो चाहिँ यो जनयुद्ध र जनआन्दोलनको संयुक्त प्रयत्नबाट प्राप्त गरेका राजनीतिक उपलब्धिहरू चारवटा हुन् मुख्य गरी: गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रणाली। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो समावेशिता किन चाहिएको हो भने आजसम्मको त्योभन्दा अगाडिको नेपाली समाज एक जात, एक वर्ग, एक जाति र एक क्षेत्रका मान्छेहरूले एक छत्र शासन गरेको कुरा थियो र बाँकी जति सबै चाहिँ राज्य सत्ताको पहुँचभन्दा बाहिर थिए। ती बाहिर रहेका मानिसहरूले यो मेरो राज्य हो भन्ने कुराको अनुभूति समेत गर्न पाउने थिएनन्। त्यसकारण द्वन्द्व भएको हो भन्ने हाम्रो निष्कर्ष हो। द्वन्द्वको मूल कारण त्यो थियो। त्यो कुरालाई एड्रेस नगर्ने हो भने हामी फेरि पनि द्वन्द्व चाहिँ भइरहन सक्छ, द्वन्द्व रूपान्तरण हुँदैन भन्ने निष्कर्षका आधारमा समानुपातिक समावेशी प्रणाली, निर्वाचन प्रणाली अवलम्बन गरौँ भनेर त्यति बेला राखियो। अन्तरिम संविधानका बखत हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ भनेको मानेन। नमानेपछि 60% समानुपातिक, 40% प्रत्यक्ष बनाइयो। त्यसले पनि निकै राम्रो अवस्था बनेको थियो। एक तिहाई महिला, दलितहरूको राम्रो उपस्थिति, कहिल्यै शासन सत्तामा नपुगेका मान्छेहरू पुग्ने अवस्था बनेको थियो। तर दोस्रो संविधान सभाका बखत माओवादीको साइज घट्यो। घटिसकेपछि त्यो समानुपातिक र प्रत्यक्षको त्यो प्रतिशत उल्टाइयो, 60बाट 40% समानुपातिकमा झारियो। यति हुँदाहुँदै पनि फेरि समानुपातिकको अझ मकसद कुरा के हो भने जो अन्डर रिप्रेजेन्टेड छन् अथवा प्रतिनिधित्व हुन सकेको छैन आजसम्म, अनुपातिक हिसाबले पनि उनको प्रतिनिधित्व हुन सक्दैन, पहुँचको हिसाबले पनि, क्षमताको हिसाबले पनि, योग्यताको हिसाबले पनि, रुचि र चाहनाको हिसाबले पनि प्रतिनिधित्व हुन सक्दैन भने त्यस्ता मान्छेहरूलाई चाहिँ त्यो राज्य सत्तामा पुर्याउनु पर्छ भन्ने मकसद हो। यो अन्डर रिप्रेजेन्टेड समानुपातिक प्रणालीको मकसद त्यो हो। अझ यसलाई अझ बुझ्ने भाषामा भन्ने हो भने मानिलिउँ अहिलेको हिसाबले 1 लाख मत बराबर एक सिट हिसाब राउन्ड फिगरमा त्यति चाहिँ हामीले अनुमान गऱ्यौँ भने जुन जनसङ्ख्या 1 लाख भन्दा तल छ ती मान्छेले त कुनै पनि हालतमा उनीहरूले त्यो प्रतिनिधित्व पाउन सक्दैनन्। त्यसकारण 1 लाख भन्दा तल भएको जातीय जनसङ्ख्या, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग को छ ती मान्छेहरूलाई प्रतिनिधित्व गराउने भने हो।
तर भयो के भन्दाखेरि अब यो मकसद पवित्र उद्देश्यका साथ यो व्यवस्था इन्ट्रोड्युस गरियो, तर प्रयोग कसरी भयो भने भन्दाखेरि बहुत डरलाग्दो र दुःख लाग्दो पनि अवस्था छ। समानुपातिक सिट किनबेच भयो। पहिलो संविधान सभाकै बखत, दोस्रो संविधान सभाकै बखत मैले फलानु पार्टीलाई 7 करोड रुपियाँ बुझाएँ, म समानुपातिक सांसद किन नहुने भन्ने त सार्वजनिक रूपमै सांसद भएकै संविधान सभा सदस्य भएकै मान्छेहरूले भन्नुभयो। त्यो मात्रै आधार मान्ने हो भने पनि समानुपातिक पद त किनबेच भएछ। एउटा यो विकृति। दोस्रो विकृति, असाध्यै धनाढ्य मान्छेहरू जसले सिँगै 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 संसद किनिदिन सक्छन्, त्यस्ता मान्छेहरू पनि केही सांसदहरू किनेकै हिसाबले कहिले कुन पार्टीबाट कहिले कुन पार्टीबाट भएर उनीहरू चाहिँ पालो पालो संसदमा पुगे। दोस्रो त्यो भयो। तेस्रो के भयो भने पार्टीको सत्ता सम्हालिरहेका मान्छेहरू, पार्टीको सत्ता क्याप्चर गरेर बसेका मान्छेहरू, यो त मेरो खुसीको कुरा हो नि, मैले कोही मान्छेलाई दिँदाखेरि दिइन्छ भने म किन नजाने भनेर आफू जाने, या आफू नजाने हो भने आफ्ना आफन्त नाता गोता वैध अवैध सम्बन्ध भएका मान्छेहरू, यस्ता मान्छेहरूलाई चाहिँ लैजान थाले। र अझ अर्को महत्त्वपूर्ण कुरा चाहिँ क्रिमिलियर भन्ने आउँछ। जातीय हिसाबले चाहिँ त्यो सर्टेन अन्डर रिप्रेजेन्टेड भित्र पर्ने, तर व्यक्तिका हिसाबले चाहिँ ऊ सम्भ्रान्त परिवारमा पर्ने, त्यस्ता मान्छेहरूले प्रतिनिधित्व गरेपछि टोटलमा समानुपातिक निर्वाचन प्रणाली भनेको त विकृति विसङ्गति सिर्जना गर्ने साधन बन्न पुग्यो भन्ने ढङ्गले गयो। एकातिर यसको विकृति, यसको दुरुपयोग भयो, विद्रुपीकरण भयो। अर्कोतिर जो मान्छे समानुपातिक निर्वाचन प्रणालीको विरोधी थियो त्यो मान्छेले के भन्न थाल्यो भने, देख्यौ समानुपातिक भनेको त यस्तो विकृति विसङ्गति सिर्जना गर्ने चिज रहेछ, त्यस कारण यसलाई टोटल फालिदिनुपर्छ भन्नेतिर जान थाल्यो। यो दुईटा खतराको बिचबाट समानुपातिक निर्वाचन प्रणाली चाहिँ अहिले अगाडि बढिराखेको छ। तर यति हुँदा पनि चेत पसेको छैन। पुराना पार्टीहरूले चेत पस्नु पर्ने हो, पुराना पार्टीहरूको त चेत पसेन पसेन। नयाँ जेनजी मुभमेन्ट पछि बनेका पार्टीहरूले पुराना पार्टीले सब बदमासी गरे, सांसद किनबेच गरे, समानुपातिकमा चाहिँ पैसा खाए, यसो गरे उसो गरे भनेर चाहिँ जुन आरोप लगाउने गर्थे, ती पार्टीहरूको सूची हेर्दा पनि अह कहीँ चित्त बुझाउने ठाउँ छैन।
सबभन्दा बढी नै उहाँहरूको विरोध भइरहेको छ। उहाँहरूले बुझाएको बन्द सूचीमा उहाँहरू सच्याउँछौँ भन्ने हुन्छ, तर सच्याउनु होला या के गर्नुहुन्छ, तर हेर्दाखेरि त बाहिर पुराना र नयाँ एउटै रहेछन् भन्ने भाष्य निर्माण भइरहेछ अहिले।
एक्ज्याक्टली हो हो। आखिर भन्न पाएपछि भन्ने, मैले तपाईँलाई मजासँग गाली गर्न चाहिँ मलाई छुट हुने, तर त्यही चिज मैले तपाईँलाई जे गर्नु भएन भने भनिराखेको छु, मैले चाहिँ गर्नु नपर्ने, यस्तो कल्चर चाहिँ यहाँ निर्माण हुन पुग्यो। यही चिज ठ्याक्क समानुपातिक प्रणालीको सन्दर्भमा नयाँ पार्टी र पुराना पार्टीका सन्दर्भमा देखियो।
यो सबभन्दा बढी विकृति त 79को चुनावमा समानुपातिकको लिस्टमा पनि भयो। र यो हेर्ने हो भने जुन पवित्र उद्देश्यले यहाँहरू संविधान निर्माण गर्दाखेरि राख्नुभयो त्यो अहिले पछिल्लो तजबिज व्यक्तिको अथवा पार्टी लिडरले तजबिजको आधारमा बाँड्ने कोटा दुर्गमबाट मन्त्री भएको मान्छेलाई दिइरहेको छ, महिलाको नाममा मन्त्री बनिसकेको मान्छेलाई दिएको छ। यहाँले भने जस्तै अब चौधरी परिवारलाई चौधरीको नाममा जातमा दिइएको हो, त्यस्ता मान्छेलाई ल्याएर संसदमा रिप्रेजेन्ट त्यहाँको आवाज बुलन्द गर्ने, त्यहाँको चौधरी परिवारको आवाज, चौधरी र त्यहाँको स्थानीय तहमा पिछडा वर्गको परिवारको आवाज रिप्रेजेन्ट गर्ने हो प्रतिनिधि सभामा।
हो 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 हो
त्यो आवाजलाई उहाँहरूले त्यहाँको नागरिकको आवाज उहाँले बोल्नुहुन्न, उहाँले त आफ्नै परिवारको अथवा सम्भ्रान्त परिवारको आवाज बोलिदिनुहुन्छ अथवा आफ्नो त्यहाँ त्यो प्रतिनिधि सभालाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ।
हो हो
यहाँ धेरै हाम्रो सांसदमा किनबेच भएका कुरा पनि आएका छन् सरकार बनाउनलाई, गिराउनलाई। यस्तो अवस्थामा यो अहिले हेर्ने हो भने समानुपातिक अब यहाँ दलहरूले जेनजी आन्दोलनपछि बुझ्नुपर्ने हो, तर जेनजी आन्दोलनले मुभमेन्टले पनि उहाँहरूलाई सुर दिने मौका दिएको थियो, तर सुर दिनु भएको छैन अझै पनि। यो हेर्ने हो भने अहिलेको बन्द सूची हेर्ने हो भने, तर अब त निर्वाचन हुँदा प्रत्यक्ष यसमा चाहिँ आम नागरिकले बुझ्नुपर्ने कुरा हो। र अब प्रतिनिधि सभामा कस्ता मान्छे पठाउने भन्ने कुरामा यहाँलाई के लाग्छ?
हो एक्ज्याक्टली। यो यही सन्दर्भमा दुईटा हिन्दी फिल्महरू बहुत चर्चित रहेछन्। एक थरी चाहिँ हम सुध्रेंगे नहीं भन्ने हुँदो रहेछ। त्यो शासक वर्ग चाहिँ यति ज्यादती गर्छ, यति ज्यादती गर्छ, उसका विरुद्धमा विद्रोह हुन्छ, क्रान्ति हुन्छ, क्षति हुन्छ, सारा चिज हुन्छ, तैपनि उसले चेप्दैन र उसले के भन्छ भने हम सुध्रेंगे नै भन्दो रहेछ। त्यो एउटा फिल्म हो, एउटा त्यो रहेछ। अर्को दमित शासित उत्पीडनमा परेको अर्को फिल्मको चाहिँ पात्रले के भन्छ भने हम जिन्दा है, तिमीले जतिसुकै मार थिच गर, हामी सहन गर्न सक्दैनौँ, हामी जिउँदैछौँ है, हामी जिउँदो छौन्जेल हामी तिम्रो प्रतिवाद गर्छौँ भने। ठ्याक्कै यो दुईटा फिल्म चाहिँ हाम्रा हिजोदेखि शासनमा हालीमुहाली गरी आएका वर्ग, पार्टी, दल, नेतृत्व, यसले चाहिँ हम सुध्रेंगे नै, जस्तो सुकै जेनजी मुभमेन्ट किन नहोस् हामी सुध्रिनेवाला छैनौँ भन्ने भाष्य स्थापित गर्न खोजे जस्तो। उत्पीडित वर्गहरूले चाहिँ हामी छोड्दैनौँ है, हामी त जिउँदैछौँ, हामी छोड्दैनौँ, तिम्रा विरुद्ध विद्रोह गर्न हामी छोड्दैनौँ भन्ने जस्तो देखिन्छ। एउटा यो सन्दर्भ देखियो। दोस्रो के पनि देखियो भने अबको प्रतिनिधि सभा कस्तो होला भनेर भन्दै जाँदा पृष्ठभूमि बिहानीले दिनको झल्को दिन्छ भने जस्तै निर्वाचन प्रणाली दुईटा मात्रै न हो, यो प्रत्यक्ष र समानुपातिक मिश्रित निर्वाचन प्रणाली हो। समानुपातिकमा कस्तो चित्र देखाउनु भयो, कस्तो प्रोजेक्सन गर्नुभयो भन्ने कुराले प्रत्यक्षमा कस्तो ल्याउनुहुन्छ भन्ने कुरा त यसै देखिहाल्यो नि। हामीले भन्दैछौँ, मेरो अध्ययनले के भन्छ भने हामी कहाँ जेनजी मुभमेन्ट करप्सनका विरुद्ध भएको हो, करप्सन एकदमै बढी भयो भन्ने चाहिँ आएको हो। त्यो करप्सन के कारणले भयो भन्दा इलेक्सनका कारणले भयो। इलेक्सनको गजबको चाहिँ म तपाईँलाई तथ्याङ्क दिउँला। 5 वर्ष सांसद हुने हो, 5 वर्ष सांसद हुँदाखेरि 5 वर्षमा उसले बुझ्ने वैधानिक तलब कति भन्दा 30-35 लाखभन्दा माथि जाँदैन। हात मुख मुट्ठी बाँध्दाखेरि 35 लाख रुपियाँ उसले प्राप्त गर्छ। अहिले निर्वाचन आयोगले 33 लाख तिमी खर्च गर्नै सक्छौ भन्छ। अनि त्यसपछि त्यो 5 वर्षमा 35 लाख हो उसले कमाउने, तर उसको ऐयासी जीवन चाहिँ कहाँ कहाँ पुग्या हुन्छ, कहाँ कहाँ पुग्या हुन्छ, त्यो कहाँबाट आउँछ? अनि त्यो 35 लाखमा कहाँ बस्छ र ऊ 10 गुणा बढी खर्च गर्छ, करोडौँ 8-10 करोड रुपियाँ खर्च गर्छ। भनेपछि यो चिज त निर्वाचनका कारणले भ्रष्टाचार जन्मियो। भनेपछि त्यो भ्रष्टाचार जन्य निर्वाचनको संस्कार बदल्ने पर्ने जेनजी मुभमेन्टको म्यान्डेट हुनुपर्थ्यो। हामी जस्ता मान्छेहरूले बाहिरबाट भनेको कुरा मान्नु पर्थ्यो। तर देखियो के भने समानुपातिकमा जस्ता मान्छे देखियो, सहयोग गरेका, आर्थिक सहयोग गरेका, धरोटी राखिदिएका, अनि परेको बेला पैसा खर्च गर्न सक्ने आफन्तहरू, नाता गोता, यी मान्छेहरू देखिए भनेपछि अब प्रत्यक्ष पनि योभन्दा झन् खराब हुनेवाला छ। भनेपछि पैसाको लगानी गरेर गरिएको निर्वाचन र त्यसबाट प्राप्त भएको परिणामले गर्ने के हो भने त्यसले फेरि पैसै कमाउने हो। पैसै कमाउने कुरा त यो त उद्योग त होइन पोलिटिक्स भनेको त। भनेपछि त्यो पैसै कमाउने उद्योग जसरी पोलिटिक्सलाई जब चाहिँ अगाडि लग्न खोजियो भनेपछि मैले आगामी संसद राम्रो चरित्रको आउँछ भन्ने मलाई लागेको छैन। यदि यही चिज हो, समानुपातिको लिस्ट हो, यही हो, यसलाई नसच्याउने हो, यही अनुसार प्रत्यक्षमा पनि त्यसरी जाने हो, चुनावको तरिका पनि त्यही ढङ्गले विकृति विसङ्गति ढङ्गले जाने हो भने फेरि मुलुकले दुःख पाउँछ भन्ने मलाई लागेको छ।
जस्तो यहाँले भने जस्तै पहिला 63मा तपाईँहरू समानुपातिकको लिस्ट ल्याउँदै गर्दाखेरि समानुपातिकको मुद्दा अथवा इलाइट वर्गलाई होइन कि पिल्सेका वर्ग, तल्लो वर्गका आवाजलाई प्रतिनिधि सभा ल्याउनलाई तत्कालीन माओवादीले समानुपातिकलाई 60% बनाउँदै गर्दाखेरि उहाँहरूले त त्यहाँभन्दा पहिला निर्वाचनमा होमिनु भएको थियो। उहाँ पुराना पार्टीहरू उहाँहरूले समानुपातिक स्वीकार्नु भएको थिएन। पछि फेरि माओवादीको कमजोर मुद्दा भएपछि उहाँहरू उपस्थित कमजोर भएपछि त्यहाँ घटाइदिनु भयो, फेरि 40मा आउनुभयो।
हटाइदिनु हो,
तर हेर्ने हो भने समानुपातिक अहिलेको यो त एकदम भर्तकोल आएको छ। समानुपातिक जुन उद्देश्यका साथ 60% नै राख्नु पर्थ्यो र यहाँले भने जस्तै निर्वाचनलाई सुधार गरेर लैजानु पर्थ्यो, करप्सन केही मात्रामा घट्न सक्थ्यो, करप्सन हुँदैन थियो। निर्वाचनमै सुधार गर्ने हो भने करप्सन घट्न सक्छ।
एकदमै घट्न सक्छ। अझ त्यो 60%लाई 40मा झार्नुभयो, यो मिश्रित निर्वाचन प्रणालीले पनि करप्सन घट्दैन। करप्सन टोटल कन्ट्रोल गर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली जरुरी भयो। यो धेरै अनुभवहरूले सिद्ध गर्यो। कम्तीमा 3-4वटा निर्वाचन चाहिँ गइसके। 4वटा निर्वाचनको परिणामले के देखायो भने यदि यही निर्वाचन प्रणाली राख्ने हो भने करप्सन कसैले कन्ट्रोल गर्न सक्दैन। पूर्ण निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्ने हो भने टोटल त्यो व्यक्तिले गर्ने खर्च चाहिँ टोटल कम हुन्छ, राज्यले गर्ने खर्च त 90% नै कम हुन्छ। अनि जब निर्वाचनमा लगानी गरेका छैन भने उसले उठाउनु पर्ने कुरा पनि आउँदैन। अनि अर्को कुरा पनि हामीलाई लागेको कुरा के भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउने, दललाई मत हाल्ने, दलले दलको सिफारिसमा आउन् केही फरक परेन, तर ती सांसदहरूले चाहिँ संसदको मात्रै काम गरून्, कानुन बनाउने काम मात्रै गरून्, ती मान्छे मन्त्री हुनका निम्ति प्रयत्न नगरून्, मन्त्री हुन नपाइने बन्दोबस्त गरिदिने हो भने सांसदै हुनका निम्ति 5 वर्षमा 35-40 लाख रुपियाँ चाहिँ तलब बुझ्नका निम्ति मात्रै मान्छे पैसा कमाउने उद्देश्य राखेका मान्छे त्यहाँ जाँदैन, पोलिसी बनाउनका निम्ति कन्ट्रिब्युसन गर्छु भन्ने मान्छे मात्रै त्यहाँ गइदिन्छ। त्यो गइदिने बित्तिकै करप्सन कन्ट्रोल हुन्छ। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊ। मन्त्री बनाउने कुरा हो भने एक्सपर्टहरू छानेर एक्सपर्टहरू मध्येबाट मन्त्री बनाउने भयो भने डेलिभरी पनि त्यसले राम्रोसँग दिन्छ, करप्सन पनि स्वाट्टै घट्छ र निर्वाचनप्रति जनताको दृष्टिकोण पनि बदलिन्छ। कम्तीमा यति गर्न सक्ने हो भने निर्वाचन प्रणालीका माध्यमबाट धेरै सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्यो।
जस्तो यहाँले भने जस्तै विगतको चुनाव हेर्ने हो भने स्थानीय तहको चुनाव हेर्ने एउटा वडा अध्यक्ष लड्नलाई 1 करोडभन्दा बढी खर्च हुन्छ भन्ने बाहिर आएको छ र प्रतिनिधि सभाको सांसद लड्दाखेरि त त्यहाँभन्दा बढी नै खर्च होला। त्यो पैसा उठाउनलाई फेरि सांसद बनिसकेपछि विभिन्न काम गर्नुपर्ने होला, ठेक्का मिलाउने अर्को मिलाउने गर्दाखेरि करप्सन यसरी बाँडिएको, करप्सन यसरी भएको मुलुकमा अब समानुपातिक पूर्ण समानुपातिकमा गइयो भने त्यसमा केही कम गर्न सकिन्छ र भ्रष्टाचारमा नेताहरूले गर्ने अथवा हामीले छानिएका नेताहरूले त्यसमा उहाँहरू पैसा उठाउन लाग्नुहुन्न, त्यसमा कम होला।
बिल्कुल।
जस्तो अहिले यहाँ हेर्ने हो भने अबको यहाँले त विश्लेषण धेरै राजनीति विश्लेषण गर्नुभएको छ, नेपालको पछि राजनीति अब के हुँदैछ भन्ने कुरा पनि यहाँलाई विश्लेषण गर्नुहुन्छ। जस्तो अब आउने संसद बहुमतको संसद आउने सम्भावना देखिँदैन, धेरै पार्टीहरू छन् तर बहुमत ल्याउने अहिले यो अवस्था हेर्ने हो भने कसैको पूर्ण बहुमत आउला जस्तो देखिन्न। तर धेरै बहुमत नआउँदाखेरि पनि अब नेकपा एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी यिनीहरू पहिलो दोस्रो तेर्सो हुँदै गर्दाखेरि छिसमिस अथवा धेरै प्रकारका पार्टीहरू सदनमा उपस्थित हुने सम्भावना देखिन्छ। यसले गर्दा पनि सरकारलाई अस्थिर बनाउँछ कि मुलुकलाई अस्थिर बनाउँछ कि?
एकदम ठिक कुरा गर्नुभयो। एउटा गजबको उदाहरण के भने हाम्रो अहिले पनि निर्वाचन कानुनले के भन्छ भने खसेको मतको 10% भन्दा कम मत आयो भने उसको जमानत जफ्त हुन्छ। तर हाम्रै संविधान सभाका निर्वाचनका बखत एउटा निर्वाचन क्षेत्रबाट 10% भन्दा कम मत ल्याउने त्यहाँको प्रतिनिधि विजयी भएर संविधान बनाउनु भयो। त्यो किन भयो भने 30-35 जना उम्मेदवार हुनुहुन्थ्यो। त्यही कुरालाई यहाँ चाहिँ रेप्लिकेट गर्दाखेरि हामी कहाँ पनि भयो के भने पार्टी त 114वटा पार्टी त निर्वाचन आयोगमा दर्ता भए, निर्वाचनै लड्नका निम्ति त 60-70 कति समानुपातिक सूची बुझाउने दलहरू त त्यति पुगे भनेपछि ती पार्टीले त कहीँ न कहीँ त उम्मेदवार दिन्छन्। उम्मेदवारी दिँदै गर्दाखेरि एभरेजमा 30-35 उम्मेदवार त एउटा निर्वाचन क्षेत्रमा हुने नै भए। 30-35 उम्मेदवार हुने हो भने 10% भन्दा बढी मत ल्याउनु पर्दैन जित्नका निम्ति। अनि त्यही 10% मत ल्याउने मान्छेहरू र 1 लाख मत प्राप्त गर्ने बित्तिकै एउटा समानुपातिक सिट प्राप्त गर्ने, यो हिसाबले आउँदै जाँदाखेरि त फेरि हङ पार्लियामेन्ट हुने भयो। हङ मात्रै हुने भएन, सुपर हङ पार्लियामेन्ट हो।
सुपर
दुईटा पार्टी मिलेर सरकार बन्न सक्ने स्थिति बन्दाखेरि त ठिकै हुन्थ्यो, तर यहाँ त 5-7वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने स्थिति बन्ने भयो। फेरि हाम्रो पार्लियामेन्ट्री सिस्टम कस्तो हो भने जे गरे पनि सरकार बनाउनु पर्यो, सरकार टिक्नु पर्यो। सरकार बनाउँदाखेरि चाहिँ घोप्लाबाजी, लेनदेन, करप्सन त्यहाँबाट सुरु हुन्छ। ठुलो लेभलको करप्सन, पोलिसी लेभलको करप्सन त्यहाँ हुन्छ। निर्वाचनमा खर्च गरिरहेको छ, त्यो खर्च उठाउनु पर्यो। पोलिसी लेभलको करप्सन चाहिँ गठबन्धन बनाउने बेलामा हुन्छ। अनि गठबन्धन बनाइसकेपछि, सरकार बनाइसकेपछि त्यो सरकार टिकाउनका निम्ति अझ बढी मलमलाई हुन्छ।
मलमलाइ हुन्छ त्यहाँ फेरि।
32-35वटा पार्टी संविधान सभामा भएको बेलामा एउटा सरकारले सरकार बनाउँदै गर्दा 32 जनालाई त सरकारमा राख्न सकेन। हुन त 59-70सम्म मन्त्री बनाएको हो, तर सबैलाई मन्त्री बनाउन नसके पनि समर्थन गर्ने दललाई मन्त्री सरहको सुविधा दिएर अनौपचारिक रूपमा त्यसरी पनि सरकार टिकाएका थिए। त्यो बाध्यताले त कहाँ पुर्याउँछ भन्दा त करप्सनमै पुर्याउने हो। त्यसकारण यो सिनारियो चाहिँ देखिँदै गएको छ। तर फेरि हो के भने हाम्रो संविधानले के भन्छ भने एउटै दर्शन, एउटै कार्यक्रम, एउटै विचार, भएका दलहरू गठन हुने हो। हामी कहाँ त कम्युनिस्ट पार्टी नै कति कति छन्, तिनको दर्शन एउटै बन्छन्, विचार एउटै बन्छन्, कार्यक्रम एउटै बन्छन्।
विचार एउटै भन्छन्, आखिर
अनि हुँदै हुँदै गर्दाखेरि हाम्रो संविधानले नीति निर्देशक सिद्धान्तमा चाहिँ 96वटा नीति प्रष्ट गरिदिएको छ। त्यसका अलावा पनि हाम्रा पार्टीहरूले चाहिँ घोषणापत्र बनाउँछन्, घोषणापत्रमा थुप्रै कार्यक्रमहरू बनाउँछन् जुन कार्यान्वयन नगर्ने, गर्न नपर्ने खालका बनाउँछन्। अब यस्तो कुराले के देखाउने भयो भने हामीले फेरि पनि आशा चाहिँ बाँड्ने भयौँ, त्यो आशामा कसैले पत्यार नगर्ने भए। अनि आशा जगाइसकेपछि त्यसलाई डेलिभरी गर्न सकिएन भने यस्ता जेनजी मुभमेन्ट, यस्तो जेनजी मुभमेन्ट त योभन्दा अगाडि देखिएको थिएन, जनयुद्ध देखिएको थियो, जनआन्दोलन देखिएको थियो। अहिले त जेनजी मुभमेन्ट आयो। जेनजी मुभमेन्टका निम्ति त 3-4 हजार मान्छे आउँछन् होला भनेको मान्छेले 27 घन्टाका बिचमा सारा राज्य नै रहने हो कि नरहने हो भन्ने ठाउँमा पुर्याइदियो। भनेपछि त सब कतिका मान्छेका दिमागमा के परेको छ भने 4-5 हजार मान्छे जम्मा गर्न सकियो भनेदेखि त फेरि त्यस्तै जेनजी मुभमेन्ट जस्तो बनाउन सकिन्छ, सरकार ढाल्न सकिन्छ भन्ने ठाउँमा पुर्याउने भयो।
सत्ता कब्जा गर्न सकिन्छ भन्ने पऱ्यो।
त्यसकारण म आर्थिक हिसाबले करप्सनको कुरा आफ्नो ठाउँमा छ, म पोलिसी करप्सनको कुरामा सबभन्दा बढी चिन्तित छु। पोलिसी करप्सन, मान्छेको माइन्ड करप्सनले कहाँ पुर्याउने भयो भने यो राज्य भनेको चाहिँ यो सानो खेलौना हो, यसलाई चाहिँ क्षणभरमा चाहिँ यसलाई उलटपुलट बनाउन सकिन्छ भन्ने कुराको सन्देश र सङ्केत हाम्रा निर्वाचन प्रणालीका सन्दर्भमा निर्वाचनमा दलहरूको प्रोजेक्सन हेर्दाखेरि म त्यो देखिराखेको छु। त्यसकारण चाहिँ फेरि हाम्रो पिपुल पनि, हाम्रो सानो मुलुक छ, पिपुलहरूको माइन्डसेट पनि म धेरै चाहिँ सचिएको म पाउँदिनँ। पिपुलले पनि चुनाव आयो भनिसकेपछि ल चुनाव आयो, कुन चाहिँ उम्मेदवारले कति पैसा खर्च गर्न सक्छ, कुन चाहिँ उम्मेदवारले कति चाहिँ हामीलाई चन्दा दिने हो, हामीलाई सहयोग दिने हो, हामीलाई चाहिँ मासु भात खुवाउने हो, रक्सी खुवाउने हो भन्ने माइन्डसेट जनताको पनि बनेको छ। त्यो माइन्डसेटलाई त दलले बदल्नु पर्ने हो, त्यो बदल्न सकेका छैन। हुँदै गर्दा तपाईँको क्वेसनमा आउँदाखेरि दलहरू त फेरि फेरि पनि त्यस्तै आउने भयो, फेरि पनि सुपर रङ पार्लियामेन्टै हुने भयो, अनि फेरि पनि लेनदेन, फेरि पनि गठबन्धन भनेपछि त एकातिर करप्सनको रेट र भोल्युम बढ्ने, अर्कोतिर फेरि त्यो अर्को असन्तुष्टि, अर्को जेनजी मुभमेन्टको निम्ति पृष्ठभूमि तयार गर्ने, यस्तो म चित्र देखिराखेको छु। त्यसकारण चाहिँ यो चित्रलाईका बारेमा दलहरू गम्भीर नहुने हो भने यसपटक त मुलुक जेनतेन जोगियो, अर्को पटक चाहिँ वैदेशिक हस्तक्षेप गर्नका निम्ति तयार भएको शक्ति यस्ता अवसरहरू पटक पटक आउने र पटक पटक चिप्लिएर जाने म देख्दिनँ।
जस्तो यो आउने निर्वाचनमा बाट पनि मुलुकले निकास खासै पाउने स्थिति देखिन्न। यो निर्वाचनपछि पनि उनी नेताहरू आउने उहाँहरू नै हो र निर्वाचन प्रणाली त्यही नै हो र फेरि करप्सन व्याप्त हुन्छ नै, किनभने छिटो निर्वाचन पनि गरिएको छ र निर्वाचनमा अहिले निर्वाचन आयोगले एक व्यक्तिले 33 लाख खर्च गर्ने भनेको छ। 33 लाख होइन, उहाँले करोडौँ खर्च गर्नुहुन्छ, त्यो देखावटी मात्रै एउटा राज्य नम्स बनाइदिएको मात्रै हो।
हो,
त्यो गर्दै गर्दाखेरि यसले मुलुकलाई निकास दिँदैन। अब मुलुकलाई निकास दिनलाई एउटा खालको यहाँ जस्तो बौद्धिक जगत बसेर एउटा सजेसन सरकारलाई दिन सकेको भए अझ केही राम्रो हुन्थ्यो कि।
एक्ज्याक्टली हो। यही विषयमा हामीले संविधान निर्माण गर्दै गर्दाखेरि यो सिनेरियो हामीले नदेखिया होइन, यो सिनेरियो देखेर नै हामीले के भन्यौँ भने
यहाँले त 2000 त्यो जुन 23 र 24 गतिको आन्दोलन हुनुभन्दा अगाडि नै एउटा पुस्तकै लेख्नुभएको थियो, त्यो पुस्तकमा इङ्गित गर्नुभएको थियो यस्तो हुँदैछ भनेर, त्यो भयो नि।
हो एक्ज्याक्टली मेरो डेजर्टेसन, मेरो पिएचडीको डेजर्टेसनले पनि यतै सङ्केत गर्छ, यस्तो हुन्छ है, पोलिटिकल क्राइसिस, लिडरसिप क्राइसिस यो हदसम्म गयो, यसले चाहिँ थेक्दैन, मुलुक थेक्दैन, यसले ठुलो विद्रोहको चाहिँ निम्त्याउँछ भन्ने कुरा मैले भनेको थिएँ। एउटा त्यो। दोस्रो, योभन्दा अगाडि नै संविधान निर्माण गर्दाकै बखत हामीले के भन्यौँ भने हामीले संसदीय प्रणाली अपनायौँ। संसदीय प्रणाली चाहिँ अस्थिरता सिर्जना गर्ने, करप्सनलाई बढावा दिने, सांसद किनबेच लगायतका विकृति विसङ्गतिहरू पनि हुने, हुँदा हुँदा डेमोक्रेसी नै सिद्ध्याइदिने, यी घटना चारवटा घटना त आँखा देखाहाल संसदीय प्रणालीका कारणले भयो। दोस्रो, दुई तिहाई बहुमत पनि टिकेन, सामान्य बहुमत पनि टिकेन, अल्पमतको सरकार पनि टिकेन, तिनटै सरकारको परीक्षण पनि भयो। त्यसकारण अब संसदीय प्रणाली चाहिँ मुलुकका निम्ति, विकासका निम्ति, स्थायित्वका निम्ति ठिक छैनन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, संसद चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाऊ भन्ने कुरा यो सिनेरियो त्यति बेलै देखेर भनिएको थियो। यसपटक पनि जेनजी मुभमेन्टले पनि, जेनजी मुभमेन्ट यद्यपि जम्मा सोसल साइट र एन्टी करप्सनको मुद्दा थियो, पछि सरकार ढलिसकेपछि अब प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर भन्न चाहिँ उनीहरूले भने, तर स्टेप मिलेन उनीहरूको। संसद कायमै रहेको बेला प्रत्यक्ष निर्वाचित कार्यकारीका निम्ति र पूर्ण समानुपातिकका निम्ति संविधान संशोधन गर्ने अनि त्यसपछि निर्वाचन घोषणा गर्ने र संसद चाहिँ कोमामा लैजाने, सस्पेन्ड गर्ने, त्यसो गर्न सकेको भए यो इस्यु एड्रेस
26 या 27 गते गर्न पाएको भए त्यो बन्ने थियो।
हुन्थ्यो। तर उहाँहरू वार्तामा बस्नुभन्दा अगाडि संसद विघटन, संसद विघटन भन्नुभयो, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन हामी चुनावमा जान्नौँ भन्नुभयो, त्यो उल्टो भयो। त्यसकारण यो कुरा मिस भयो। अब मलाई लागेको कुरा चाहिँ अब कसरी जाने होला भने अब निर्वाचन भएर आइसकेपछिको संसदले संविधान संशोधन गर्नै पर्छ। संविधान संशोधन चाहिँ त्यही हिजो गर्न नसकेको कुरा, नगरिएको कुरा, प्रोजेक्सन गर्दा गर्दै नपत्याएको कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको संसदको व्यवस्था, यति गरियो भने नेक्स्ट इलेक्सनमा करप्सन जिरो हुन्छ, इलेक्सनको कारणले हुने करप्सन जिरो हुन्छ, स्थायित्वको समस्या हल गर्छ। स्थायित्व भयो र करप्सन कन्ट्रोल मात्रै भयो भने विकास र समृद्धिको मार्ग बल्ल खुल्छ। यसो गर्नका निम्ति कम्तीमा इलेक्सनभन्दा अगाडि एउटा माइन्डसेट, एउटा जेन्टलम्यान एग्रिमेन्ट यति चाहिँ गर्नुपर्छ। यति गर्न सकियो भने फेरि पनि ठिकै ढङ्गले मुलुक अगाडि बढ्छ। होइन भने फेरि पनि निर्वाचन भएर आउने, अघि तपाईँले भन्नुभएको कुन कुन दल आउलान्, यिनै दल आउलान्, सङ्ख्यामा थोरै तलमाथि होला कि फरक, अनुहार पनि यिनै आउँछन्।
अनुहार पनि यिनै आउँछन्,
अहिले समानुपातिकमा पनि देखिहाल्यो, प्रत्यक्षमा त तपाईँ 38 सालदेखि निर्वाचित भएर संसदमा रहेकै मान्छे, एक थरी 38 सालदेखि, एक थरी 48 सालदेखि, एक थरी 64 सालदेखि निर्वाचन भएर आएकै मान्छेहरू, टेस्टेड मान्छेहरू नै आउने हुन्। प्रत्यक्षमा खर्च गर्न सक्ने मान्छे, करोडौँ खर्च गर्न सक्ने मान्छे मात्रै।
भरपुर खर्च गर्न सक्ने मान्छे मात्रै अहिले छानिन्छन्।
फेरि लगानीकर्ताले पनि कसलाई खर्च गर्छ भने जसबाट असुल गर्न सकिन्छ, पोलिसी तलमाथि गराउन सकिन्छ भने त्यस्तो मान्छेलाई लगानी गर्छ, करोडौँ अरबौँ पनि लगानी गर्छ, तिनै मान्छे आउँछन्। तिनै मान्छे आउने भएपछि करप्सन रोकिँदैन। करप्सन नरोकिने बित्तिकै चाहिँ स्थिरताको र विकासको सम्भावना छैन। त्यसकारण अब आउने संसदबाट कम्तीमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसद बनाउने गरी, त्यसो गर्ने गरी एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ गर्ने र अगाडि जाने हो भने अर्को निर्वाचनका बखत त्यसपछि स्थायित्व र विकासको हामी देख्न पाउँला। होइन भने मेरो प्रोजेक्सन चाहिँ के हो भने यही ढङ्गले जाँदा अबको 5 वर्ष पनि त्यही लेनदेन, hung parliament, super hung parliament अनि म्युजिकल चेयरमा प्राइम मिनिस्टर अहिलेदेखि नै आइसक्यो।
यस्तै अस्थिरता
नयाँ बनेर आएका पार्टीहरूको झगडा केमा भन्दा पार्टी सभापति को हुने र प्रधानमन्त्री को हुने। अनि मैले त स्ट्याटस पनि लेखेँ, तालामा माछा बगरमा भिला भनेर। के गर्ने हो भन्ने कुरा भनेपछि त माइन्डसेट कहाँ रहेछ? मुलुकलाई स्थायित्व दिने, विकास गर्ने, करप्सन कन्ट्रोल गर्ने कुरा होइन रहेछ नि त।
पदमै रहेछ,
प्रधानमन्त्री कहिले पाउने भन्ने, प्रधानमन्त्री पाउने कुरा मिल्दा पार्टी एकता हुँदो रहेछ, नहुँदा हुँदो रहेनछ नि त।
पद बाँडेमा मात्रै हुँदो रहेछ।
त्यो कुरा नयाँ जेनजी मुभमेन्ट पछि गठन भएका पार्टीहरूका सन्दर्भमा देखियो। दुर्भाग्य त त्यहाँनिर भयो, योभन्दा अगाडिको पुराना पार्टी त छँदै थिए।
पुरानाले बिगाऱ्यो भन्दै गर्दाखेरि उहाँहरू पनि त्यो देखियो। जस्तो पद बाँडिसकेपछि पार्टी मिलेका छन्, त्यो पार्टी मिल्दै गर्दाखेरि उहाँहरूले एउटा कुरा उहाँहरूले बुझ्नुपर्ने कुरा, उहाँहरूले नागरिकमा जानु पर्यो, त्यहाँबाट अनुमोदन भएर आउनु पर्यो, अनुमोदन भइसकेपछि संसदीय दलको नेता बन्नु पर्ला, पार्टी पनि पहिलो या दोस्रो अथवा सकभर हुनु पर्ला, त्यसरी बन्नु पर्ला।
हो, एक्ज्याक्टली, हो हो हो, सिस्टम छ त्यहाँ, प्रधानमन्त्री हुने सिस्टम छ। सिस्टमका निम्ति चाहिँ मत चाहिन्छ, सांसदहरूको सङ्ख्या चाहिन्छ, त्यो सङ्ख्याको निम्ति निर्वाचन हुनुपर्छ। त्यसपछि न त्यहाँ जाने हो।
त्यो बाँड्दैमा पद आउने त होइन।
एक्ज्याक्टली हो। त्यसकारण हो माइन्ड, करप्ट माइन्ड मैले त्यहाँनिर भनेको। मान्छेले पैसा लेनदेन गर्ने कुरा मात्रै करप्सन होइन, माइन्ड करप्ट भयो भने त्यो पैसाको करप्सन भन्दा डेन्जर हुन्छ।
त्यहाँनिर पुग्यो। त्यसकारण मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के भने, ए तपाईँ त त्यहाँ गइसक्नुभयो, म जस्तो मान्छेले त बुझिसकेँ तपाईँले के डेलिभरी दिनुहुन्छ भन्ने कुरा मैले देखिसकेँ। तर
अहिले जस्तो पार्लियामेन्टमा आएर प्रधानमन्त्री बन्ने व्यक्ति अहिले हेर्ने हो भने पनि उहाँ जुन व्यक्तिलाई अगाडि सार्नु भएको छ उहाँले महानगरमा कति विकास गर्नुभयो, कति बजेट खर्च गर्नुभयो भन्ने कुरा त त्यहाँ आम नागरिकले पनि विश्लेषण गर्ने कुरा हो, आम नागरिकले बुझ्ने कुरा हो। उहाँले जेनजी आन्दोलनको बेला एक दिन बाहिर आउनु भएन, जेनजी आन्दोलन त्यत्रो व्यक्तिहरू घाइते भए, शहादत प्राप्त गरे, उहाँहरूको जस पशुपति क्षेत्रमा पनि उहाँ पुग्नु भएन भने अहिले उहाँले जेनजी आन्दोलनको मसिया भनेर उहाँहरू अगाडि हिँड्दै हुनुहुन्छ। जेनजीले बोकेका मुद्दाहरू हाम्रा हुन् भन्नुभएको छ, तर हाम्रा हुन् भन्दै गर्दाखेरि अहिले मान्छे छान्नुभयो, राम्रा मान्छे छान्नुभयो, पैसा दिने मान्छे छान्नुभयो, उहाँले आफ्नो कुनै धरौटीमा बस्ने मान्छे त्यस्ता मान्छेलाई ल्याइदिनु भयो। यस्तो ल्याउँदै गर्दाखेरि अब उहाँहरू सच्याउँछौँ भन्ने छ, त्यो के निर्वाचन आयोग सच्याउन मिल्छ? यहाँ त कानुनको विद्यार्थी पनि भएको नाता
अब वास्तवमा सच्याउने कुरा को दुईटा चाहिँ दुरुपयोगको खतरा म देख्छु। फेरि त्यसलाई पुरै उलट पुलटै गर्ने हो भने त्यो 2 दिन टाइम राखेर टोकन लिएर राति राति गरेर पेश गर्नका निम्ति क्यालेन्डरमा दिएको चाहिँ क्यालेन्डरको के मतलब हो? फेरि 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 गर्न पाउने हो भने होइन, फेरि फेरि गर्न नपाउने हो भने त्यो चाहिँ त्यो गाई जात्रा देखिहालियो। समानुपातिक निर्वाचनको सन्दर्भमा बुझाइएको लिस्ट त्यसले एउटा गाई जात्रा गर्यो। अन्डर रिप्रेजेन्टेडहरूलाई प्रतिनिधित्व गर्नका निम्ति जुन कुनै पनि हालतमा प्रतिनिधित्व गर्न सक्दैनन् त्यस्ता समुदायको प्रतिनिधित्व गर्ने भन्ने मकसदका साथ आएको थियो। त्यसको मर्मैमाथि प्रहार गर्ने गरी यो सूची आएको छ। अब सचिन्छ कि सचिँदैन भनेर भन्दा दुईटा खतरा म देख्छु। नसच्याउने हो भने यो गाई जात्राले कन्टिन्यू गर्ने भयो। अब सच्याउने हो भने त्यो डेडलाइन तोकेर राति टोकन लिएर बुझाउनुको के अर्थ भयो? अब सिद्धान्त त अब सच्याउने भनेको के हो भने तिनीहरूको सफ्टवेयरले समानुपातिका विभिन्न क्लस्टरहरूलाई पठाइएका मान्छेहरूको सङ्ख्या मिल्यो कि मिलेन भनेर हेर्ने कुरा हो। सफ्टवेयर चाहिँ करेक्सन गर्ने, सफ्टवेयरले म्याच गराउने कुरा हो। त्यो दिन त्यही दिन उहाँहरूले हेर्न भ्याउनु भएन र त्यो प्रयोजनका निम्ति सच्याउने भने हो। अब म के देख्दैछु भने त्यो त हुँदै हो, नाम पनि सच्याउनु पर्छ भन्ने ठाउँमा गएपछि झन् अर्को विकृतिको बाक्सा खोलिने हो कि भन्ने डर लागेको छ मलाई। एक दोस्रो फेरि यो सबै मान्छेले, हरेक मान्छेले 110, हरेक पार्टीले 110 सूची पठाइदिए। मानिलिउँ सबै मैले मात्रै मेरै पार्टीले जित्छ भने जस्तो गरी, अनि 110 को सूचीभित्र पर्ने मान्छेहरू बधाई खान थालिसके, मान्य भइसके, सांसद भइसक्यो भन्ने यति पनि हेक्का छैन कि त्यो पार्टीले कति मत ल्याउँछ होला। त्यो पार्टीले ल्याउने मत, उसले सिफारिस गर्ने सङ्ख्या भनेको त्यो ठुला पार्टीहरूले योभन्दा अघिल्लो निर्वाचनमा 12देखि 10देखि 15-20 सम्म चाहिँ सिफारिस गरेका हुन्। महिला कसैले प्रत्यक्ष निर्वाचनमा उठाउनेवाला छैनन्। अनि प्रत्यक्षबाट महिला जितेर आएनन् भने 1/3 महिला त्यो समानुपातिक लिस्टबाटै पठाउनु पर्छ। एक नम्बरमा परेको पुरुष पनि त्यहाँ पर्नेवाला छैन। 1/3 पहिला महिलाको पुर्याउने अनि त्यसपछि बल्ल अर्कोको पालो आउँछ भन्ने कुरा छ। भनेपछि यस्तो अवस्थामा पनि फेरि ती 110औं नम्बरमा पर्ने मान्छे पनि लगानी गर्न पनि तयार, पाएँ भनेपछि म भइहालेँ भने जस्तो। भनेपछि यो लिमिट मान्छेले यसले दुईटा कुरा चाहिँ अझ खतरा भयो भन्ने ठान्छु। एउटा मान्छेलाई अनावश्यक महत्त्वाकांक्षा बढाइदियो, अर्को चाहिँ त्यो टेन्डर खोलिदियो। 110 हो नि सङ्ख्या त, 110 मान्छेसँग चाहिँ तपाईँले बार्गेनिङ, हरेक पार्टीले बार्गेनिङ गर्न पाउने भयो। यस्तै गर्न खोज्या हो निर्वाचन प्रणाली। त्यसकारण पनि यो निर्वाचनको सङ्केत के गर्यो भने, यो अभ्यासले सङ्केत के गर्यो भने अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नु बाहेक अर्को विकल्प छैन भन्ने फेरि यसले नै पुष्टि गर्यो, यो लेटेस्ट घटनाले।
यसको विकल्प छैन। जस्तो यहाँले भने जस्तै समानुपातिकमा विगतको हेर्ने हो भने विनोद चौधरी र चौधरी नामबाट जानुभयो, उहाँ विनोद चौधरी एउटा धनाढ्य परिवारको व्यक्ति, चौधरी परिवारबाट गइदिनु भयो। अहिले हेर्ने हो भने केही व्यक्तिहरू ठुला घराना परिवारका व्यक्तिहरू 1 नम्बर 2 नम्बरमा परिरहेका छन्, उहाँहरू बधाई पनि पाइसक्नुभयो होला। तर यहाँले भने जस्तै अब प्रत्यक्षतर्फ महिला आउनु भएन भने त्यहाँबाट तान्नु पऱ्यो, 1-2 नम्बरमा परेको व्यक्ति पनि पछाडि पर्न सक्नुहुन्छ।
एक्ज्याक्ट हो,
उहाँको पार्टीले ल्याउनु पऱ्यो त्यो मत, महिला जितेर ल्याउनु पऱ्यो, अन्य पार्टीमा होइन।
एकदमै हो।
उहाँहरूले त्यही पार्टीमा महिला आउनु भएन भने महिला प्रायोरिटी पहिलो हुनु पऱ्यो, त्यहाँ त्यसमा पुऱ्याउनु पऱ्यो।
एक तिहाई महिला त्यो सूचीबाट पहिला महिला पुर्याऊ, महिला पहिला, महिला देऊ, त्यसपछि बाँकी रह्यो सिट भने बल्ल पुरुषले पाउने हो। योभन्दा अगाडि दुई तिनवटा पार्टी ठुलै भएका पार्टीहरूले पुरुष पठाउन नसकेको घटना छ।
हो, जस्तो त्यति बेला महिलाहरू जित्न सक्नु भएको थिएन प्रत्यक्षमा, त्यसै उहाँले समानुपातिकबाट लिनुभएको थियो।
हो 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 हो
जस्तो यहाँले भने जस्तै 110 जना एउटा पार्टीले हाल्नुपर्ने 110 जना हो, 110 जना पनि समग्रमा आउने 110 जना हो, तर एउटा पार्टीबाट 110 जना होइन, ठुलै सबै बहुमतै दुइटै आयो भने त आउला नै, तर 110 नम्बरमा पर्ने व्यक्तिले 110 नम्बरमा अहिले बधाई खाइरहेको अवस्था, उहाँले लगानी गरेको अवस्था र पार्टीले जित्छ मेरो पार्टी भन्ने प्रचार गरिरहेको अवस्था यो हो भने त यहाँले भने जस्तै टेन्डर खुलेको पार्टीले टेन्डर तिमी पैसा कति दिन सक्छौ, म तिमीलाई यहाँ राखिदिन्छु, तिमी त्यहाँ गएर चुनाव प्रचार गर।
हो होइन, हो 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 टेन्डर, हो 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 करप्सन बढ्छ,
यसले गर्दा करप्सन बढ्छ। अब आम नागरिकले बुझ्नुपर्ने के हो भने अब यो करप्सन बढाउने बाटो भनेको निर्वाचन रहेछ, निर्वाचनमा छानिने जनप्रतिनिधि रहेछन्, अब यसलाई रोक्नुपर्छ भन्ने कुरामा आम नागरिकले बुझ्नु पर्यो।
हो हो
र अहिले जेनजीहरूले उठाएको प्रत्यक्ष एउटा कार्यकारी पद र यहाँले भने जस्तो समानुपातिक निर्वाचन प्रणालीमा जान सकियो भने आम नागरिकले सोचे जस्तो मुलुक बन्न सक्छ।
हो एकदमै एकदमै। अर्को कुरा फेरि के पनि रहेछ भने नि, 110औं नम्बरमा समानुपातिकमा पर्यो भने पनि उसले आफ्ना पहुँचमा भएका सबै मान्छेसँग चन्दा उठाउन पाउँदो रहेछ। एक दोस्रो चाहिँ म त समानुपातिकमा परेँ नि भने मेरो प्रोफाइल त चाहिँ, मेरो पोलिटिकल प्रोफाइल त एकदम हाई हो नि भने त्यो प्रोफाइल बेच्दो रहेछ। अनि टिकट हार्ने जित्नेसँग मतलब छैन, टिकट मात्रै पाउन पाए पुग्यो, मैले टिकट पाएको छु मलाई पैसा चाहिन्छ भनेपछि त सबै कुरा जोडिएको कहाँ रहेछ भने पैसामा जोडिँदो रहेछ, आर्थिक चलखेलमै, त्यो करप्सनमा, फेरि वैधानिक प्रकारको आर्थिक चलखेल होइन, करप्सनमै जोडिँदो रहेछ।
आर्थिक चलखेलमै रहेछ।
त्यसकारण यो कुरा लेटेस्ट घटनाले पनि त्यो सङ्केत गर्यो। अघि तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद त्यो नै चाहिँदो रहेछ भन्ने कुरा थप घटनाक्रमले थप पुष्टि गर्यो भन्ने लाग्छ।
जस्तो नेपालको इतिहासमा हेर्ने हो भने त्यस्तो अब बन्न सक्ला यो दलहरूबिच सहमति बन्यो भने?
यदि दलहरूले यो रियालिटीलाई स्वीकार्ने हो भने,
उहाँहरू स्वीकार्न तयार हुनुहुन्न, जेनजी आन्दोलन होइन भन्नुहुन्छ उहाँहरू।
ओ त्यो चाहिँ तपाईँले ठिकै भन्नु, हम सुध्रेंगे नै भन्ने फिल्मको चाहिँ कथा मैले सुनाएँ। हामी सुध्रिनेवाला छैनौँ भन्ने कुरा त दलका नेताहरूको यो अहङ्कारले त्यो देखाइ नै सक्यो। त्यसकारण अब यसलाई सुधार्ने तरिका के हो भने फेरि जनताको हातमा हो। अब त जनताको हातमा गयो नि त, सार्वभौम सत्ता त जनतामा छ। जनताले म कुनै हालतमा सुध्रिन्न भन्ने पार्टीलाई नै फेरि पठाउने हो भने त त्यसबाट भोग्नुपर्ने जति जम्मै जनताले भोग्नुपर्ने हो, भोग्न तयार हुनु पर्यो। होइन यो त अब भोग्न सकिँदैन भन्ने हो भनेदेखि त हामी कुनै हालतमा सुध्रिनेवाला छैनौँ भन्ने नेता दललाई त दण्डित गर्नु पर्यो नि, कम्तीमा केही गर्नु परेन, भोट नहालिदिनु पर्यो नि। कसले चाहिँ करेक्सन गर्न सक्छ, जनताको मत बुझ्छ भन्ने दल र नेतालाई छानेर मत हाल्नु पर्यो। यसो पनि नगर्ने हो भने फेरि भोग्ने त जनताले हो, फेरि अर्को पटक चाहिँ जनताले गुनासो गर्न पाइने ठाउँ छैन।
जस्तो यहाँले सबै समानुपातिक बुझाएको पार्टीहरूको लिस्ट पनि आइसकेको छ, हेर्नु पनि भयो होला। अहिले पछिल्लो समय हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीले बुझाएको 15 सूचीमा अहिले विवाद छैन र अरूभन्दा केही फेरबदल भएको छ, नयाँ अनुहारलाई दिएको छ भन्ने छ नि, यसलाई कसरी हेर्नुभएको छ?
नेपाली कम्युनिस्ट पार्टीको तुलनात्मक हिसाबले अरूको भन्दा राम्रो छ एक। दोस्रो त्यो राम्रो के कारणले गर्यो भने योभन्दा अगाडि सांसद भइसकेका कसैलाई पनि दोहोऱ्याइने छैन भनेको कारणले सबै नयाँ अनुहार गए दुई। तर यति कुरा मात्रै चाहिँ पर्याप्त हुँदैन। त्यो समानुपातिक किन हो भने अन्डर रिप्रेजेन्टेड, कुनै पनि हालतमा प्रतिनिधित्व हुन नसक्ने वर्ग, समुदाय, क्षेत्र, लिङ्गको प्रतिनिधित्व गर्ने भने हो। तर त्यहाँ के बनाइयो? अहिले नेपाली कम्युनिस्ट पार्टी पनि अहिलेसम्म अवसर नपाएकाहरूलाई अवसर दिने ठाउँ बनाइयो। भनेपछि त अवसर नपाएकालाई अवसर दिने भनेको पनि यो पनि सही र सत्य र राम्रो कुरा होइन, किनभने बिचरा अहिलेसम्म अवसर पाएको छैन, यसले पनि गरी खाओस् न भने जस्तो कुरातिर त्यो पनि त्यो समानुपातिकको मकसद त्यो पनि होइन।
त्यो पनि होइन, होइन।
दोस्रो, यो त 40% कुरा हो समानुपातिक त 60% त बाँकी नै छ नि, फेरि मूल निर्णय गर्ने ठाउँ त त्यहाँ बाँकी नै छ। अब मूल निर्णय गर्ने ठाउँमा योभन्दा अगाडि सांसद मन्त्री भइसकेका मान्छेहरूले टिकट पाउँदैनन् भन्ने त्यहाँ लागू हुन्छ?
त्यहाँ त कसले खर्च गर्न सक्छ बढी त्योमा त आगो हुन्छ, त्यहाँ
हो, कसले जित्न सक्छ, जित्नका निम्ति कसले खर्च गर्न सक्छ भनेपछि त यो 40%मा देखाएको सकारात्मक सङ्केत 60%मा पनि हामी लागू गर्छौँ भन्ने कुरा देखाउन सक्यो भने मेरो विचारमा नेपाली कम्युनिस्ट पार्टीका निम्ति चुनाव जित्न ठुलो पार्टी हुनका निम्ति कुनै आइतबार पर्दैन।
खर्च गर्न सक्छ,
त्यो कुरा त हेरेकै होला नि त, फेरि मतदाताले पनि हेरेकै होलान्, जनताले पनि हेरेकै होलान्। त्यहाँ चाहिँ अहिले आजका मितिसम्ममा नेपाली कम्युनिस्ट पार्टीले अरू पार्टीको तुलनामा कम विवादास्पद सूची बुझायो, त्यो हो विवादरहित सूची बुझायो।
अन्यका भन्दा केही विवाद रहित छ,
त्यसो भएको हुनाले यो चाहिँ राम्रो पक्ष हो। तर फेरि मैले सङ्केत गरेको प्रत्यक्षमा पनि यही 60%मा पनि यसै गर्न सक्यो भने अनि यसले चाहिँ अब चाहिँ यसले
केही सुधारको बाटो ल्याउँछ भनेको।
अब विश्वास गर्ने पार्टी चाहिँ यो रहेछ भन्ने कुरा सङ्केत दिन्छ। त्यतातिर नेपाली कम्युनिस्ट पार्टीको ध्यान जाओस् भन्ने म अहिले यति यति भन्न चाहन्छु।
हस्, यहाँले भने जस्तै पछिल्लो समय हेर्ने भने दलहरू बिच अहिले निर्वाचन मुख सम्मुखमा ध्रुवीकरण हुने परिपाटी बढेको छ र अहिले पछिल्लो समय हेर्ने भने बालेन, रवि र अनि कुलमान एउटा हुनुभएको छ। नेपाली काङ्ग्रेस र एमाले सम्झौता गर्ने नगर्ने, गठबन्धन गर्ने नपर्ने पक्षमा एउटा छ भने नेपाली कम्युनिस्ट पार्टी एउटा 18वटा पार्टी मिलेर बनिसकेको अवस्था छ।
हो।
चुनावमा जाँदै गर्दाखेरि अहिले यो बालेनको नयाँ भन्ने गठबन्धनहरू बनेको छ, यदि पुराना पार्टीलाई कतिको असर गर्न सक्छ?
अब मैले यो नयाँ पार्टीहरू आउनुभन्दा अगाडि नै मैले एउटा चाहिँ भाष्य बनाएको थिएँ, मैले एउटा स्लोगान जस्तो बनाएको थिएँ। हामी कहाँ गठबन्धन तीन प्रकारका हुने, विचारमा आधारित गठबन्धन, एजेन्डामा आधारित गठबन्धन, अर्को पावर सेयरिङ कुर्सीमा आधारित गठबन्धन। नेपालमा कुर्सीमा आधारित गठबन्धन चाहिँ असाध्यै बढी चल्यो। विचार र एजेन्डामा आधारित गठबन्धन बन्दा पनि बनेनन्, बनेका पनि टिकेनन्, अब बनाउने सोच पनि छैन।
भत्किए
त्यसो भएको हुनाले यो त कुर्सी आधारित गठबन्धन रहेछन्। त्यसै भएको हुनाले नयाँ जेनजी मुभमेन्ट पछि बनेका पार्टीहरू कुलमान बालेन समेतको कुरा गर्दा उहाँहरूले त एजेन्डाको कुरा गर्नुहुन्छ होला भन्ने मलाई ठुलो आशा थियो। तर उहाँ कहाँ गएर टुङ्गिनु भयो भने प्रधानमन्त्री को हुने भन्ने ठाउँमा, पार्टीको चाहिँ मर्यादा क्रममा कसले बढी पाउने, समानुपातिक सूचीमा कसको सङ्ख्या कति हुने भन्ने ठाउँमा जानुभयो। मलाई चाहिँ यो चिसो पानी खनाइदिनु भयो भन्ने मलाई लाग्दछ। त्यो पाटो छँदैछ। अब दोस्रो पाटो कङ्ग्रेस र एमाले पनि कोलिसन गर्ने भन्ने कुरा म सुनिराखेको छु। कङ्ग्रेस र एमाले कोलिसन गर्ने कुरा त विचारको हिसाबले पनि होइन, एजेन्डाको हिसाबले पनि मिल्ने होइन। किनभने त्यो कुर्सीकै साटफेरको निम्ति कुर्सी सुरक्षित गर्ने कुरा हो।
कुर्सीको लागि उहाँहरू सरकार गठन गर्नुभयो, सरकार जेनजी आन्दोलन उत्पन्न भयो, सरकार ढल्यो,
हो मैले यो कङ्ग्रेस एमालेको गठबन्धन चाहिँ त्यो जेनजी मुभमेन्टको मूल कारण हो। मेरो चाहिँ त्यो अनुसन्धानको निष्कर्ष पनि त्यही हो, मैले पहिला पनि लेखेको थिएँ। भनेपछि त्यही कुरा फेरि त्यही सङ्कट समाधान होइन, फेरि सङ्कटको कारण पुष्टि भइसकेको विषयवस्तुलाई फेरि त्यही गर्न जानुभयो भने जनताले बुझ्छन् तपाईँ कुर्सीका निम्ति हो गठबन्धन, कुर्सी तपाईँको कुर्सी सुरक्षित गरिदिनका निम्ति तपाईँको गठबन्धनलाई समर्थन गरिदिनु पर्ने बाध्यता हाम्रो के हो भन्ने कुरा मेरो विचारमा मतदाताले विचार गर्छ, सोच्नुपर्छ।
पल्झ्याउनतर्फ लाग्नु सोच्नु पर्यो।
त्यसकारण अब फेरि यी सबै पार्टीहरूले बुद्धि के फिर्नु पर्यो भने कुर्सी आधारित गठबन्धन त अहिलेसम्म चलेकै हो त, अहिलेसम्म चलेको हो तर टिक्न नसकेको हो नि त, जसका कारणले जेनजी मुभमेन्ट बनाएको हो। भनेपछि अब कुर्सीको लेनदेन आधारित गठबन्धन होइन, अब एजेन्डा र विचार आधारित गठबन्धन बनाऊ भन्नेतिर बुद्धि फिर्न पर्छ भन्ने मलाई लाग्यो हो। यदि फेरि पनि त्यतातिर नजानेर कुर्सी आधारितै गठबन्धन हो भन्न थाल्नुभयो, जनताले कुरा बुझेका छैनन्, मतदाताले कुरा बुझेका छैनन् भन्न थाल्नुभयो भने त्यो गल्ती हुन्छ। यो गल्ती बारम्बार गरेर जेनजी मुभमेन्ट फेरि नउठाउने। जेनजी मुभमेन्ट भनेको चाहिँ जेनजी जस्ता अराजकता देखियो नि त, अराजकता। हिजो बालेनजीहरू बाहिर हुनुहुन्थ्यो, जेनजी मुभमेन्टलाई एकदम गजब भयो, सिंहदरबार जल्यो, अदालत जल्यो भन्दाखेरि आनन्द भयो। अब त सिंहदरबारमा उहाँहरू बस्ने चाहिँ सोचिरहनु भएको छ। भोलि हेलिकप्टरले भाग्नुपर्ने, हेलिकप्टर लिएर भाग्नुपर्ने ठाउँमा त उहाँहरू जान खोज्दै हुनुहुन्छ भने त्यही अवस्था फेरि दोहोरिँदैन भन्ने कुरा ग्यारेन्टी के? त्यसकारण यस्ता कुरालाई करेक्सन गर्नका निम्ति अब कुर्सी आधारित गठबन्धन होइन, एजेन्डा र विचार आधारित गठबन्धन बनाउनका निम्ति प्रेरित होस्, प्रेरित गरोस् परिस्थितिले भन्ने मेरो आग्रह छ।
जस्तो हामी पछिल्लो कार्यक्रमको अन्तमा छौँ। यहाँ अहिले पछिल्लो समय हेर्ने भने नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको विषयमा चर्चा चलिएको छ र नियमित गर्ने कि विशेष महाधिवेशन गर्ने भन्नेमा छ।
हो हो
विशेष महाधिवेशनको लागि हल बुकिङ पनि गइसक्यो।
हो,
आज गगन पक्षधरहरूले पनि एउटा प्रेस मिट गरिसके।
प्रेस मिट हो
यो अवस्था हेर्ने हो भने उहाँहरूलाई संविधानले कस्तो के व्यवस्था गरेको छ?
हो, बडा गजबको प्रश्न गर्नुभयो अन्तिममा। नेपाली कङ्ग्रेसको विधानको धारा 17(1) र 17(2) को विवाद रहेछ। 17(1) मा चाहिँ केन्द्रीय कमिटीले केन्द्रीय कमिटीले महाधिवेशन आयोजना गर्नेछ। केन्द्रीय कमिटीले महाधिवेशन आयोजना नगरेमा केही प्रतिशत मानिसहरूले माग गरेमा विशेष महाधिवेशन आयोजना गर्नुपर्नेछ भन्ने कुरा चाहिँ 17(2) मा रहेछ। अब अहिले महामन्त्रीजीहरू चाहिँ विशेष महाधिवेशनको पक्षधर, सभापतिजीहरू र पदाधिकारीजीहरू चाहिँ नियमित महाधिवेशन नै हो। नियमित महाधिवेशन गर्नका निम्ति अहिले हाम्रो बाध्यता छैन, विधानले एक वर्ष थप्ने अवधि दिन्छ, सुविधा दिन्छ। अब निर्वाचनको सङ्घारमा आइसकेका छौँ, अहिले निर्वाचनको सङ्घारमा पार्टीको महाधिवेशन गर्न सम्भव छैन, गर्न सकिँदैन भन्ने दुई ठाउँमा उहाँहरू उभिनु भएको छ। मानिलिउँ त्यो अहिले नै विशेष महाधिवेशन गर्यो भने सभापतिजीको चाहिँ भनाइ के छ भने पार्टी फुट्छ, यो पार्टी फुट्ने कुरा चाहिँ म गर्न दिन्न भन्ने छ। महामन्त्रीजीहरूको कुरा चाहिँ यो त विधानले बाध्य गरेको कुरा हो भन्ने उहाँहरूको कुरा छ। मेरो उहाँहरूलाई भनाइ के हो भने पार्टी भनेको विधान कानुन अनुसार चल्ने त हो, तर पार्टीको सम्पूर्ण चिजै त्यो प्राविधिक विषयवस्तुमा पार्टी अल्झिँदैन। तपाईँले विशेष महाधिवेशन गरेर हुन्छ के, भोलि तपाईँलाई निर्वाचनको सन्दर्भमा तपाईँलाई मतदाताले तपाईँलाई जिताइदिएनन् भने तपाईँले विशेष महाधिवेशन गर्नुहोस् कि नियमित महाधिवेशन गर्नुहोस् कि जेसुकै गर्नुहोस्, त्यसले के फरक पर्छ? सामान्य जनताको निम्ति के फरक पर्छ? तपाईँ महामन्त्री र सभापतिको को इगोको कुरा बन्यो त भन्ने एउटा त्यहाँ कुरा चाहिँ मैले भनेको छु। दोस्रो, हाम्रा पार्टीहरू फेरि इन्क्लुडिङ नेपाली कङ्ग्रेस कस्ता हुन् भने त्यो विधानले बनाएको हो नेपाली काङ्ग्रेस पार्टी, काङ्ग्रेसले पो बनाएको विधान, त्यो विधानले तलमाथि पार्छ भने विधान फेरिदिने भन्ने आदत भएका पार्टी हुन्। योभन्दा ठिक्क अगाडि एमालेको अध्यक्षले विधान अधिवेशन गरेपछि महाधिवेशनको उद्घाटन भइसकेपछि अघिल्लो पटक चाहिँ उहाँले विधान फेरिदिनु भयो।
फेरि संशोधन भइसक्यो,
भने विधान त खल्तीको, संविधान त नेताहरूको खल्तीको विषयवस्तु बनिसक्यो, विधान चाहिँ खल्तीको विषय नबन्ने कुरै छैन। त्यसकारण त्यो नेताहरूको खल्तीको विषयवस्तुलाई इगो बनाएर नेपाली कङ्ग्रेस पार्टीमा जुन डिबेट भइराखेको छ, मैले डिबेट चाहिँ त्यो विधानको डिबेट, वैधानिकताको डिबेट, महाधिवेशनको डिबेट यो मैले हो ठानेको छैन। हो के भने यो पनि कुर्सीकै डिबेट हो। आसन्न निर्वाचनमा कसले टिकट बाँड्ने, कसले टिकट बाँडिसकेपछि भोलिको त्यो सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा को बस्ने भन्ने नै विवाद हो, जो लुकेको कुरा छँदै छैन।
को बस्ने
त्यसो भएको हुनाले मैले यति फेरि यति नै हल्का हिसाबले मात्रै मैले हेर्न खोजे पनि होइन। नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तै एनआरकी चाहिँ सिर्जना गर्दै गयो भने जेनजी मुभमेन्टको बेला 23 देखि 27 गतेका बिचमा त्यो 4 दिन राज्यविहीनताको अवस्था बन्या हो नि। भोलि त्यस्तै स्थिति बन्न सक्छ। त्यो के कारणले बन्न सक्छ भने नेपाली कङ्ग्रेस पार्टीभित्रको विवादका कारणले बन्न सक्छ। पार्टीभित्रको विवादका कारणले नेपाली राजनीतिमा ठुल्ठुला दुर्घटनाहरू भएका छन्। मेरो गणतन्त्र घोषणाको कुरा त त्रिभुवनले 2007 सालमा अबको नेपालको शासन व्यवस्था जनताद्वारा निर्वाचित वैधानिक प्रतिनिधिले घोषणा गरेको गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भने त राजाले गणतन्त्र घोषणा गरिसकेका थियो त। राजाले घोषणा गरेको गणतन्त्र लिन नसकेका कारणले आखिर 65 सालमा त्यत्रो जनयुद्ध गरेर जनआन्दोलन गरेर बल्ल 65 सालमा संविधान सभाबाट लिनु पर्यो भने यस्तो चाहिँ दुर्घटना हुन्छ। त्यसकारण यस्तो फेरि अर्को दुर्घटना, राजनीतिक दुर्घटना ननिम्त्याउनका निम्ति नेपाली काङ्ग्रेसको आन्तरिक विवाद तपाईहरुले इगोको रूपमा होइन, त्यसलाई जनताको पक्षमा, देशको पक्षमा, संविधानको र सिस्टमको रक्षाका पक्षमा प्रयोग गर्नुहोस् भन्ने मेरो आग्रह छ।
जस्तो यो हेर्ने हो भने यहाँले भने जस्तै माथि टाउकाहरूको मात्रै लडाइँले गर्दा यस्तो भएको, अब विशेष महाधिवेशन गरिदिने हो भने काङ्ग्रेस उल्टो हुन्छ, काङ्ग्रेस माथिबाट गर्दै जान्छ। नियमित महाधिवेशन भयो भने वडा तह प्रदेश हुँदै हुँदै आएर आम नागरिक अथवा काङ्ग्रेसभित्रका यङ जेनेरेसन आएर छान्ने होला, तर उहाँहरूको अहिले यङ जेनेरेसन आउने बाटो त बन्द हुन्छ फेरि विशेष महाधिवेशन गरिदिनु भने। यस कारणले पनि काङ्ग्रेसलाई घाटा पर्छ अहिले विशेष महाधिवेशन गर्ने हो भने भन्ने देउवा लाइनको
हो, एक्ज्याक्टली। काङ्ग्रेसको उहाँहरूको पार्टी सदस्यता 6.5 लाख भन्नुभयो हो। 6.5 लाख पार्टी सदस्यको बिजनेसका कारणले मुलुक बन्धक बन्न हुन्छ, बन्न दिन हुन्छ, के फरक पर्छ? त्यो 6.5 लाख मध्ये उहाँहरूले नयाँ आउनुहोस् वा पुरानो आउनुहोस्, त्यहाँ काङ्ग्रेसै आउने हो। सर्वसाधारण जनताको निम्ति के लेनदेन छ त्यसले? 3 करोड जनता छन् नि, 3 करोड जनतामा 6.5 लाख पार्टी काङ्ग्रेसका पार्टी सदस्यताका निम्ति अनि मुलुक बन्धक बन्नुपर्ने, अनि मुलुकले दुर्घटना भोग्नुपर्ने, सिस्टमले दुर्घटना भोग्नुपर्ने, अनि अरू सबैलाई चाहिँ उत्प्रेरित कता गर्ने भन्दा अराजकता सिर्जना गर्नतिर चाहिँ जाने कुरा मेरो विचारमा सही हुँदैन।
आम नागरिकलाई पनि स्वीकार्य हुन्न।
आम नागरिकलाई पनि स्वीकार्य हुँदैन। तपाईँका काङ्ग्रेसलाई भोट हाल्ने 6.5 लाख पार्टी सदस्य भए पनि भोट त तपाईँलाई 20 लाख, 25 लाख, 30 लाखसम्मले पनि भोट हालेका छन्। त्यस कारण ती मान्छेहरूको चाहिँ त्यो भावनामाथि पनि तपाईँहरूले नखेल्दा नै हुन्छ। तपाईँहरूले इगो बनाउनु भएको छ, त्यो इगो म्यानेज गर्नुहोस्। त्यो जनताले राम्रो मानेका छैनन् भन्ने मेरो फेरि पनि कुरा हो।
यो आन्तरिक द्वन्द्वले मुलुकलाई द्वन्द्वग्रस्त बनाउनु भएन, मुलुकलाई सङ्कटमा झार्नु भएन, उहाँहरूले निकास खोजिदिनु पऱ्यो अहिले।
हो, तपाईँको आफ्नो आफ्नो लफडा तपाईँ आफैभित्र चाहिँ हल गर्नुहोस्, दुनियाँलाई बाहिर सार्वजनिक गरेर नगर्नुहोस्, ताकि बाहिर सार्वजनिक गरिसकेपछि नेपाली काङ्ग्रेस जस्तो पार्टीले अरू पार्टीलाई पनि लेसन हुने गरी, सेट गर्ने गरी, एउटा मापन खडा गर्ने गरी सकारात्मक हिसाबले मात्रै गर्नुहोस्। तपाईँको स्वार्थ सिद्ध गर्ने हिसाबले र मुलुकलाई र सिस्टमलाई फेरि चाहिँ प्रतिगमनतिर फर्काउने हिसाबले तपाईँलाई गर्न छुट छैन भन्ने मेरो आग्रह।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले एबिसी वाचमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमसँगै भन्ने दलहरूले बुझाएको समानुपातिक सूचीका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर खिमलाल देवकोटा, उहाँ संविधान सभा सदस्यसँगै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यहाँसम्म आइदिनु यहाँ धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। महत्त्वपूर्ण समयमा मेरा विचार राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ।